हरेक खेलाडीको आफू र आफ्नो खेलप्रतिको आत्मविश्वास नै सफलताको सूत्र हो। प्रदर्शन उत्तम वा खराब हुने कुरा हरेक खेलाडीको मस्तिष्कले तय गर्ने अध्ययनहरूले देखाएका छन्। खेलकुदमा जित वा हारको निर्धारण धेरै हदसम्म खेलमा संलग्न खेलाडीहरूको मनोविज्ञानमा निर्धारण हुन्छ। मनोविज्ञान एक विषय शास्त्रीय सिद्धान्त हो जसले बायोमेकानिक्स र साइकोलोजी लगायतका क्षेत्रहरूमा प्रभाव पार्ने गर्दछ। मानिस स्वस्थ हुनका लागि शारीरिक मात्र नभएर मनोवैज्ञानिक रूपमा पनि पूर्ण रूपमा स्वस्थ भएको हुनुपर्छ। यस्तै एक खेलाडी पनि मनोवैज्ञानिक रूपमा यही कारणले खेलाडीहरू तथा प्रशिक्षकलाई समेत समय समयमा मनोवैज्ञानिक परामर्श दिने गरेको पाइन्छ। खेलकुदको मनोविज्ञान एक निश्चित प्रतिष्ठा, अधिकार र सम्भावना भएको अनुशासन पनि हो। नेपालमा संस्थागत रूपमा खेलकुद विकासको थालनी भएको 6 दशक पुगिसकेको छ, तर त्योभन्दा अघिदेखि नै पर्याप्त मात्रामा खेलकुदका गतिविधि भने हुने गरेको पाइन्छ। विक्रम सम्वत 2015 सालमा राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद गठन भएपछि संस्थागत रूपमा खेलकुद विकासको जग बसेको हो। तर विक्रम सम्वत 2021 सालमा राष्ट्रिय पञ्चायतबाट खेलकुद ऐन पारित भएपछि राष्ट्रिय खेलकुद परिषदको औपचारिक रूपमा सुरुवात भयो। औपचारिक रूपमा खेलको विकास भएको छोटो समयमै देशले धेरै खेलका पारखी पाइसकेको छ। मानिसहरू अरूको कुरा गरेको सुनेर वा हेरेको देखेर पनि विभिन्न खेलहरू हेर्न सुरु गर्छन्। त्यसपछि बिस्तारै खेलप्रतिको रुचि नै नहुनेहरू नै धेरै हेरिरहन थाल्छन् र बानी नै त्यही हुन्छ।
सानै थिएँ अनि दाईहरूले टिभीमा हेरिरहनुहुन्थ्यो। म सिरियल हेरिरहेको बेलामा दाईहरूले हेरिरहनुहुन्थ्यो अनि त्यसबाट अलिकति अलिकति इन्ट्रेस्ट गर्दै बढ्दै गएको। अहिले चाहिँ हेर्छु जे होस्।
मानिसहरूलाई कुनै पनि कुराको लत लाग्नु सामान्य मानिँदैन, तर पछिल्लो समय खेल प्रेमीहरू आफ्नो समय नै ख्याल नगरी खेलहरू नै हेरेर महत्त्वपूर्ण समय खेर गएको थाहा नै नपाउने गरेको पाइन्छ। खेल प्रेमीहरू ज्यान नै दिन तयार हुने अवस्थामा पुग्ने गरेका छन्। नेपालका हुन् या नेपाल बाहिर हुन्, आफूलाई मनपर्ने खेलाडी मैदानमा गएपछि हेर्न रुचाउनेहरू पनि थुप्रै छन्। कुनै खेलाडीको खेल नहेरी बस्न नसक्नु एक किसिमको आसक्ति भएको मनोविद डाक्टर बालकृष्ण खनाल बताउँछन्।
कुनै पनि कुरालाई हामीले एउटा समभावले हेर्नुपर्ने कुरा हुन्छ, होइन? समभावले हेर्न नसकेर त्योप्रति एकदम बढी आसक्त भएको कारणले गर्दाखेरि त्यो भएको हुन्छ।
आफू खेलाडी नै नभए पनि कुनै खेलाडी नै आफ्नो आइडल भएको बताउनेहरू पनि धेरै छन्। यतिसम्म कि आफूले मन पराएको खेलाडीले हार्दा वा चोट लाग्दा आफूलाई नै लागे जस्तो हुने स्मृति कोइराला बताउँछिन्।
आफूलाई मन परेको अब उस गर्दाखेरि, अब उसले गोल गर्दा उस गर्दाखेरि चाहिँ रमाइलो फिल हुन्छ। अनि उसले जब गोल हान्न सक्दैन, उसलाई केही चोटपटक लाग्छ नि, अनि त्यसपछि आफूलाई पनि आफ्नै आफूलाई भए जस्तो फिल हुन्छ।
आफूलाई मनपर्ने खेलाडीको खेल हुँदा खाना नै खान छोडेर आफ्नो दिनचर्या बिर्सेर खेल हेर्नेहरू पनि बढ्दो मात्रामै रहेका छन्। एउटा कुरामा बानी परेपछि मानिसहरू त्यही गर्न बढी रुचाउन थाल्छन्। यसरी एउटै कुरामा रुचि बढ्नु मानवीय स्वभाव नै हो।
हाम्रो मनको स्वभाव कस्तो हुन्छ भनेदेखि एउटा कुरामा हामी जब लाग्छौँ त्यसपछि बारम्बार त्यसलाई दोहोऱ्याउन मन लाग्छ र जेमा हामी आनन्दित हुन्छौँ त्यो कुरालाई पनि फेरि बारम्बार हामी त्यसलाई दोहोऱ्याउँछौँ। त्यस कारणले मान्छेले त्यसमा आनन्द जब लिन्छ त्यसपछि बार बार त्यसलाई चाहिँ दोहोऱ्याउने गर्ने गर्छ।
अहिले मानिसहरूले मन पराएको खेलाडीलाई आफ्नो ईश्वर नै मान्न चाहन्छन्। साथै मैले मन पराएको खेलाडी नै सर्वश्रेष्ठ खेलाडी हो, उसले सबैभन्दा राम्रो खेल्छ भन्ने भाव पनि खेल प्रेमीहरूमा हुन्छ। कुनै समयमा यस्ता भावनाले सकारात्मक भूमिका पनि खेलिरहेको हुन्छ, तर खेलाडीले जित्न नसकेमा वा हारेमा यसले भयावह स्थिति पनि सिर्जना गराइदिन सक्छ। मन र मस्तिष्कलाई बलियो बनाउने आधार सकारात्मक सोचाइमा भए तापनि सोच अनुसार नहुँदा उदासीनता तथा भयावह मानसिक रोगको शिकार पनि यस्तो सोचाइले निम्त्याउने देखिन्छ। हरेक खेलाडीहरू उद्देश्य प्राप्तिका लागि मैदानमा जान्छन्, तर त्यहाँ खेल प्रेमीको पनि उद्देश्य जोडिएर आउने गरेको छ। तर खेलाडीहरूको प्रयास असफल हुँदा खेल प्रेमीहरू आत्महत्यासम्म पुग्ने गरेको पनि पाइन्छ। आफूले सोचेको भन्दा फरक हुन जाँदा मानिसलाई रिस उठ्ने र यसले सिर्जना गरेको अवस्थाले मानिसमा असर पार्ने मनोविद डाक्टर खनालको भनाइ छ।
आफूले सोचेको कुराभन्दा फरक खालको घटना परिघटनाहरू आफूले प्राप्त गरियो अथवा त्यसो फेस गर्नु पर्यो भनेदेखि चाहिँ तनावजन्य अवस्थाको सिर्जना हुन्छ र त्यो तनावजन्य समस्याहरू जब सिर्जना हुन्छ त्यसले चाहिँ मान्छेमा एउटा चाहिँ एङ्गर आउँछ, रिस आउँछ। आफूले सोचेको भन्दा फरक खालको आफूले पाइयो भनेदेखि त्यहाँ मान्छे रिस उठ्ने कुरा हुन्छ। रिस उठ्ने कुराहरू हुँदाखेरि रिसाउनु भनेर भनेको कुरो एउटा के रहेछ भन्नुहोला भने कुनै तातो चिजलाई समाउनु जस्तो कुरो रहेछ।
होइन, तातो चिजलाई समाउनु। एकचोटि तातो चिजलाई समाएपछि फेरि पनि त्यसलाई बार बार समाइन्छ भनेदेखि त हात कसको पोल्छ? आफ्नै पोल्छ। त्यस कारणले बार बार रिसाइयो भनेदेखि रिसाउँदाखेरि नेगेटिभ हर्मोन्सहरू हाम्रो शरीरमा आउँछन्। नेगेटिभ हर्मोन्सहरू आउने बित्तिकै हामीलाई ह्याप्पी दिने, प्लेजर दिने हर्मोन्सहरूलाई त्यसले डोमिनेट गरिदिन्छ, होइन? र हामी एकदम बेचैनीमा हुन्छौँ, हामी एकदम चाहिँ प्रताडित हुन्छौँ, हाम्रो अक्सिजन लेभलहरू घट्छ, हाम्रो चाहिँ ब्लड प्रेसर बढ्छ, रक्तचाप बढ्छ, हाम्रो मेटाबोलिजम घट्छ। त्यसले गर्दाखेरि हामी समस्यामा जान्छौँ।
खेलाडीहरू मैदानमा खेल खेल्न जान्छन् भने खेलप्रेमीहरू सामाजिक सञ्जालमै खेलबारे आफ्नो विचार व्यक्त गरिरहेका हुन्छन्। अहिले मानिसहरू सामाजिक सञ्जालमा आफूलाई मनपर्ने खेलाडीको बारेमा नराम्रो लेखेको देख्दा पनि झगडा गर्न तयार भएका हुन्छन्। एक प्रकारको भनाभन नै चलेको पाइन्छ, तर यस्तो व्यवहार देखाउनु सामान्य नभएको र यसले समस्या निम्त्याउने मनोविद डाक्टर खनालको भनाइ छ।
सानोतिनो कुरामा पनि ऊ झडङ्ग गर्छ, अरूको कुराभन्दा पनि मेरो आफ्नै कुराहरू ठिक हो भनेर भन्छ र चाहिँ बार बार उसले गल्तीहरू गर्छ, एक्सिडेन्टहरू गर्छ, कुनै कुनै कामहरू गर्नलाई ऊ फेलियरहरू हुन्छ, उसले स्वस्थ ढङ्गबाट सोच्न सक्दैन र व्यक्तिगत सम्बन्धहरू उसको चाहिँ राम्रो हुँदैन।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको सही ढङ्गबाट हुँदै गएको विकास र खेलाडीहरूको स्तर उन्नतिका कारण खेल प्रेमीको संख्या विश्वभरि नै बढ्दो छ। तर खेल प्रेमीहरूले यसलाई सामान्य रूपमा लिन नसक्दा यसले समस्या पनि निम्त्याउने गरेको पाइन्छ। यसका लागि हरेक खेल प्रेमीहरूले जित र हारलाई सामान्य रूपमा लिनु पर्दछ। यसका साथै खेलाडीहरूको सकारात्मक र नकारात्मक पक्षहरू पहिचान गरी नकारात्मकमा संयमित भएर प्रतिक्रिया दिँदा मनोवैज्ञानिक रूपमा मानिसलाई स्वस्थ रहन सहयोग पुर्याउने देखिन्छ।